साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11 दिनसम्म आइपुग्दाखेरि चलचित्रले धमाका कस्तो गरेको छ यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। चलचित्रले बक्स अफिसमा यति ठुलो आँधी तुफान लिएर आयो, यति ठुलो आँधी तुफान लिएर आयो, साँच्चै नै आँधी तुफान देखेर सबको सातो पुत्लो गएको छ। बक्स अफिसमा ठुलो सुनामी आएको छ। अब यो फिल्मले होइन कुन कुन फिल्मको रेकर्ड ब्रेक गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। चलचित्रले हिजोको दिनसम्म बक्स अफिसमा कस्तो खालको धमाका कमाइ गर्न सफल भयो, आज सोमबारको दिनमा के छ त अवस्था एडभान्स बुकिङको, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। चलचित्र गौँथलीको धमाका देखेर सबैजना डराएका छन् यार, अचम्म भएको छ। अब कुन कुन फिल्मको रेकर्ड ब्रेक हुने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। किन भन्दा असली धमाका बल्ल सुरु भएको छ कि अभी तक जो धमाका था ना वो तो ट्रेलर था मेरे भाइ, असली पिक्चर त अभी बाँकी है भन्ने यहाँ कुरा अब पक्का पक्की देखिएको छ है। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यसले 1 करोड 20 देखि 30 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल ग्रस कलेक्सन भनेको 7 करोड 30 देखि 50 लाखसम्मको भएको अनुमान लगाउन सकिन्छ है। धमाका नै भएको छ कि फिल्मले यति धमाका मचाएको छ, यति धमाका मचाएको छ, बब्बाल नै गरेको छ भन्दा फरक नपर्ला। र अब आज कस्तो छ त, बबाल छ कि छैन एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ कस्तो छ काठमाडौँमा धमाका, गौँथलीको धमाका हेरौँ। गौँथलीको ए आमा, फिल्मले त ठुलै मारेर हान्ला जस्तो हेर्नु त, रातो आज पानी परिरहेको छ होइन, तर पनि अब हलमा रातो देख्न पाइएको छ। अहिले अब त्यति डेन्जर देखेको छैन, दिउँसो डेन्जर हुन्छ यार। आमामा हिजो आइतबार हेर्नु त बब्बाल नै गरेको रहेछ, हिजो पनि पुरै धासु धमाका भएको रहेछ। अब त हरेक दिन करोड हो के, कम्तीमा होइन फिल्मले हरेक दिन अब करोड हान्छ। धमाका गरे यार फिल्मले यार। ल हेर्नुहोस्, धासु धमाका हुन्छ, धासु धमाका। ल हेर्नुहोस् है, केही हुन्छ, केही हुन्छ, बबाल छ। ल हेर्नुहोस्, जस ठुलै धमाका हुने सङ्केत देखियो कि, जे सब असली धमाका चाहिँ हुन्छ है पक्का पक्की। ल हेर्नुहोस्, हेर्नु त, ए आमा डेन्जर भयो, डेन्जर, हेर्नु त। ल हेर्नुहोस्, लाबिमतिर हेरौँ, लाबिम हल्का फुल्का यता अलिक खाली खाली देखियो होइन, तर पनि ठिकै छ। बुटोलतिर हेरौँ, आज अब हिजोको जस्तो त अलि नहोला होइन, हिजो त अब लगभग सार्वजनिक बिदै थियो नि त। ल हेर्नुहोस् त, आमामा बुटोलमा डेन्जर छ यार। ल हेर्नुहोस्, बुटोलमा बब्बालै रहेछ नि त। अनि धासु धमाका, 6वटा सोच रहेछ, धासु धमाका रहेछ, धासु धमाका। अरे ओ धासु, अरे ओ धमाका। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, केही गर्छ यार फिल्मले यार। आज चाहिँ खाली खाली छ होइन, तर पनि अब अन the spot danger जान्छ। आज पानी परेर अलिकति थोरै असर पार्ला फिल्मले, अब रफ्तार समातिसक्यो कि। ल हेर्नुहोस् है, नाराघाटमा हेर्नुहोस् है, नाराघाटमा ल हेर्नुहोस्, ल हेर्नुहोस् है, रातो छ है। अब हिजो र शनिबारको जस्तो छैन होइन, तर पनि आज पनि हुन्छ यार। 40-50 लाख त आज पनि कमाउँछ, यसमा चाहिँ कुनै दुमत छैन। ल हेर्नुहोस्, अब अफिसियल बक्स अफिस कलेक्सन फिल्मले साँच्चै नै कति गरे भनेर सायद चलचित्र विकास बोर्डले आजको दिनमा सार्वजनिक गर्छन्, त्यसपछि थाहा हुन्छ। फिल्मले बब्बाल नै गरेको छ। ल बुझ्नुभयो नि। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, धमाका हुन्छ, धमाका।
कन्टेन्ट पावरफुल भयो भने चाहिँ दर्शकहरूले कसरी साथ र सपोर्ट दिँदा रहेछन् होइन भन्ने कुरा त यार यो फिल्मले देखायो के। बिर्तामोड, बिर्तामोड, ल हेर्नुहोस् बिर्तामोडमा रातो त छ के यार। कहाँ बर्खा सर्खा झरीसरी केसैले पनि यार असर गरेन यार। बर्खामा फिल्म नचलाउने भन्छन् नि यार, गतिलो फिल्म चलाए त जहिले पनि चलाए हुँदो रहेछ कि, बुझ्नुभयो नि। गतिलो फिल्म हुनु पऱ्यो कि, बुझ्नुभयो नि। झन्डु फिल्म त कसले हेर्छ त नि होइन र, हेर्न नि त अलिकति यार हुन त पऱ्यो नि होइन, केही न केही त। झन्डु फिल्म त कसले हेर्छ र होइन, तर गतिलो फिल्म बनायो भने चल्दो रहेछ कि। हेर्नु त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्ज, ल हेर्नुहोस्, पोखरा, पोखरा टेडमलमा हेर्नुहोस् है। आज त्यति धेरै त छैन होइन, तर पनि ठिकै छ। फिल्मले धमाका चाहिँ मचाउँछ आज पनि, कुनै दुई मत छैन होइन। किन भन्दा अब हल पुरै कब्जा गरेको छ, भारतीय फिल्महरूको भागाभाग भएको छ होइन। अब सबै फिल्मलाई पछारेर चाहिँ बक्स अफिसमा एकलौटी रूपमा राज गरेको छ भनेपछि सोच्नुहोस् अब धमाका कस्तो हुँदैछ भनेर। आज पनि ठुलै धमाका हुन्छ, ठुलै पटाका ठुलै हुन्छ कि पटाका, बुझ्नुभयो नि। यो धमाकालाई कसैले रोक्न सक्ने अवस्था छैन। 40-50 लाख आजको दिनमा पनि पक्का पक्की फिल्मले कमाउने सङ्केत देखिएको छ। तपाईँहरूले पनि चलचित्र गौँथलीलाई हलमा गरेर आइसक्नु भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।